हेलो नमस्ते साथीहरू, हामी आर्थिक वर्ष 83/84 को बजेट 2083/84 को बजेट हिजो मात्र जेठ चाहिँ 15 गते चाहिँ बजेट भाषण भइसकेको छ। हरेक वर्ष जेठ 15 गते हाम्रो बजेट भाषण हुने गर्दछ, यो तपाईहरुलाई थाहा नै छ। सो हाम्रो यसपालि अर्थमन्त्री हुनुहुन्थ्यो स्वर्णिम वाग्ले, उहाँले चाहिँ कति बजेट ल्याउन सक्नुभयो त यसपालि, स्रोत कहाँबाट ल्याउनु भयो, कति ल्याउनु भयो र कति प्रदेशको लागि कति, स्थानीय तहको लागि कति चाहिँ विनियोजन गर्नुभयो, कुन ठाउँमा कति विनियोजन गर्नुभयो, वैदेशिक ऋण कति ल्याउनु भयो, सबै कुरा चाहिँ एउटै भिडियोमा प्रस्तुत गर्ने नै छौँ। तपाईहरू यो भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला र यदि यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँ साथीहरूले पनि यसलाई सब्सक्राइब गर्नुहोला है। पिआइसी फोकस नेपाललाई सब्सक्राइब गर्नुहोला र लोकसेवा पढ्ने साथीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण छ। सो यसलाई चाहिँ सब्सक्राइब गरेर एलार्म बटन अन गर्नुहोला है। सो लागौँ आजको विषयवस्तुतर्फ। स्वर्णिम वाग्लेले चाहिँ आर्थिक वर्ष 2083/84 मा चाहिँ तपाईको जम्मा बजेट चाहिँ तपाईको कति ल्याउनु भयो त भन्दाखेरि चाहिँ 21 खर्ब 24 अर्ब 34 करोड है। 21 खर्ब 24 अर्ब 34 करोड ल्याउनु भएको छ। त्यसमध्ये चाहिँ उहाँले चाहिँ चालुतर्फ चाहिँ तपाईको चालुतर्फ चाहिँ 12 खर्ब 70 अर्ब 58 करोड है, 58 करोड, 12 खर्ब 70 अर्ब 58 करोड तपाईको 59.5% सबैभन्दा बढी चाहिँ चालुतर्फ नै हुने गर्दछ है। बजेट तपाईको 12 खर्ब 70 अर्ब 58 करोड, जसको प्रतिशतमा हेर्दा 59.5% हुने गर्दछ। त्यस्तै गरी पुँजीगततर्फ चाहिँ तपाईको 4 खर्ब 31 अर्ब 10 करोड है, 4 खर्ब 31 अर्ब 10 करोड, जसको चाहिँ 20.3% हुने गर्दछ है। त्यसै गरी वित्तीय व्यवस्थापनतर्फ चाहिँ 4 अर्ब 22 खर्ब के अरे 4 खर्ब 22 अर्ब 64 करोड है, तपाईको 19.9% है। वित्तीय व्यवस्थातर्फ चाहिँ 4 खर्ब 22 अर्ब 64 करोड 19.9% रहेको छ है साथीहरू। सो यति चाहिँ गर्यो है। अब चाहिँ स्रोत व्यवस्थापन, यो तपाईको चालुतर्फ, पुँजीगततर्फ, वित्तीयतर्फ त विनियोजन गर्यो। कुल बजेट भनेको 21 खर्ब छ, त्यसलाई चाहिँ स्रोत कहाँ कहाँबाट ल्याउनु भयो त भन्दाखेरि चाहिँ हामी चाहिँ त्यसको बारेमा बुझौँ है। राजस्वबाट चाहिँ तपाईको 14 खर्ब 5 अर्ब 31 करोड चाहिँ ल्याउनु भयो है। उहाँले चाहिँ स्रोत चाहिँ तपाईको सबैभन्दा बढी चाहिँ राजस्वबाट ल्याउने भन्ने कुरा राखेका छन् है। 14 खर्ब 5 अर्ब 31 करोड है। सो वैदेशिक अनुदान भनेको चाहिँ वैदेशिक अनुदानबाट चाहिँ तपाईको 61 अर्ब 74 करोड ल्याउने भन्ने छ है, 61 अर्ब 74 करोड। वैदेशिक ऋण भनेको चाहिँ 2 खर्ब 47 अर्ब 29 करोड ल्याउने भन्ने छ है, 2 खर्ब 47 अर्ब 29 करोड ल्याउने भन्ने छ। आन्तरिक ऋण भनेको 4 खर्ब 10 अर्ब ल्याउने भन्ने छ है, 4 खर्ब 10 अर्ब आन्तरिक ऋण ल्याउने भन्ने कुरा छ है। स्रोत भनेको यहाँबाट चाहिँ टोटल चाहिँ तपाईको 21 खर्ब तपाईको 24 अर्ब 34 करोड चाहिँ कुल बजेट चाहिँ यहाँबाट चाहिँ ल्याउने भन्ने कुरा स्रोत चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेले भनेका छन् हिजोको बजेटको भाषणमा है। सो अब चाहिँ लागौँ हामी अर्कोतर्फ। तपाईको मध्ये चाहिँ आर्थिक वर्ष 83/84 को बजेटमा चाहिँ राष्ट्रिय तथा प्राकृतिक स्रोत तथा वित्तीय व्यवस्थापन आयोगको सिफारिस अनुसार आगामी आर्थिक वर्ष 83/84 मा वित्तीय समानीकरण अनुदान कति गर्यो त भन्ने कुरा बुझौँ है। तपाईको चाहिँ वित्तीय समानीकरण अनुदानमा चाहिँ प्रदेशको लागि चाहिँ 61 अर्ब 50 करोड गरेको छ। त्यसै गरी तपाईको स्थानीय तहको लागि चाहिँ 90 अर्ब 20 करोड गरेको छ भने सम्पूरक अनुदानमा चाहिँ तपाईको सम्पूरक अनुदानमा भनेको तपाईको प्रदेशमा चाहिँ 4 अर्ब 60 करोड, स्थानीयमा चाहिँ तपाईको 8 अर्ब तपाईको 93 करोड गरेको छ है, 8 अर्ब 93 करोड।
त्यसै गरी विशेष अनुदानमा चाहिँ तपाईँको प्रदेशमा रु 3 अर्ब 82 करोड है, 3 अर्ब 82 करोड। स्थानीय तहमा चाहिँ 9 अर्ब 40 करोड, 9 अर्ब 40 करोड गरेको छ। सशर्त अनुदानमा चाहिँ प्रदेशमा चाहिँ रु 39 अर्ब 72 करोड हो है, 39 अर्ब 72 करोड। त्यसै गरी स्थानीय तहमा चाहिँ 206 अर्ब 8 करोड चाहिँ स्थानीय तहमा चाहिँ सशर्तपूर्ण अनुदान चाहिँ गरेको छ है साथीहरू। यो एकदमै इम्पोर्टेन्ट छ परीक्षाका दृष्टिकोणले। यदि तपाईँ लोकसेवा तयारी गर्नुहुन्छ भने त उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट नै छ। यदि गर्नुहुन्न भने पनि नेपालको बजेट कति हो त, के हो त भनेर पनि जानकारी राख्नु पर्ने हुन्छ। सो एकदमै दुवै प्रतिलाई इम्पोर्टेन्ट छ र यदि तपाईँ कहीँनिर कन्फ्युज हुनुहुन्छ भने त्यो पनि कमेन्टमा राख्न सक्नुहुनेछ। र आजको विषयवस्तु यति नै। हस्त, धन्यवाद है।